So hello everyone, welcome back to my channel. आजको भिडियो निकै विशेष छ किनकि यो हाम्रो आइजोलबाट आगरासम्मको हिन्दी प्रशिक्षण तथा शैक्षिक भ्रमणको अन्तिम गन्तव्य हो। धेरै दिनको यात्रा, नयाँ ठाउँहरूको अनुभव, ऐतिहासिक स्थलहरूको भ्रमण र अविस्मरणीय सम्झनाहरू सङ्गाल्दै अन्ततः हामी जाँदैछौँ विश्वका सात आश्चर्यमध्ये एक ताजमहलमा। साथीहरू, वास्तवमा हामी केही दिन अघि नै ताजमहल घुम्न आउने योजना बनाएका थियौँ, तर दुर्भाग्यवश त्यो दिन शुक्रबार परेको थियो र शुक्रबार ताजमहल पर्यटकहरूका लागि बन्द रहने भएकाले हामी भित्र जान पाएका थिएनौँ। त्यो बेला मनमा अलिकति निराशा थियो, यति टाढा आइजोलबाट आगरासम्म आएर पनि ताजमहल हेर्न नपाइने हो कि भन्ने लागिरहेको थियो। तर आज हाम्रो हिन्दी प्रशिक्षण कार्यक्रम सफलतापूर्वक सम्पन्न भइसकेको छ र प्रशिक्षण सकिएपछि हामी सबै साथीहरू अन्ततः ताजमहल घुम्न निस्किसकेका छौँ र अहिले हामी ताजमहलतिर लागिरहेका छौँ। अहिले चाहिँ हामी भित्र घुस्नको लागि टिकट काउन्टरमा लाइन लगाइरहेका छौँ। वरिपरि संसारका विभिन्न देशबाट आएका पर्यटकहरूलाई तपाईँले देख्न सक्नुहुन्छ। कसैले फोटो खिचिरहेका छन्, कसैले भिडियो बनाइरहेका छन् र सबैको नजर एउटै दिशामा छ, त्यो ताजमहलमा। जति अगाडि बढ्दै गयो मनको उत्सुकता त्यति नै बढ्दै गइरहेको थियो। सानैदेखि किताबमा देखेको, चलचित्रमा देखेको र सामाजिक सञ्जालमा सयौं पटक देखेको ताजमहल आखिर कस्तो देखिन्छ त वास्तविकतामा भनेर सबैजना हेर्नलाई एकदमै उत्सुकतामा हुनुहुन्छ र लगातार अगाडि बढिरहेका छौँ हामी। अहिले हामी पुगेका छौँ भव्य शाही प्रवेशद्वारको अगाडि र यो प्रवेशद्वार चाहिँ रातो बालुवा पत्थरले बनेको विशाल प्रवेशद्वार आफैमा एउटा अद्भुत कलाकृति जस्तो लाग्छ। अब हामी गेटभित्र प्रवेश गर्दैछौँ र साथीहरू, जुन क्षण पहिलो पटक ताजमहल आँखा अगाडि देखियो त्यो क्षण साँच्चीकै विशेष थियो। सेतो सङ्गमरमरले बनेको यो विशाल संरचना, अगाडि फैलिएको हरियाली बगैँचा, बीचमा पानीको नहर र त्यसमा देखिएको ताजमहलको प्रतिबिम्ब। क्यामेराले यो दृश्य कैद गरिरहेको छ, तर मन भने केही क्षणका लागि यो दृश्यमै हराइरहेको छ।
Brother, from which country do you are?
India,
India. India from where?
North East.
North East.
उहाँलाई हामीलाई देखेर अचम्मै लाग्यो होला, यस्तो फेस भएकोहरू पनि इन्डियन हुँदो रहेछन् भनेर। नर्थ इस्टमा बस्ने प्राय जस्तो मेरो साथीहरूको जस्तै मेरो जस्तै जस्तै नै हुन्छ। हामी नर्थ इस्टबाट, इन्डियाबाट नै हो भनेर सुन्दाखेरि उहाँलाई सायद अलिकति अचम्म लागेको जस्तो छ। तस्बिर र भिडियोमा देखिने ताजमहल भन्दा वास्तविक ताजमहल धेरै गुणा सुन्दर रहेछ। अब मलाई किन हरेक वर्ष लाखौँ मानिसहरू यहाँ आउँछन् भन्ने कुरा चाहिँ एकदमै स्पष्ट भयो। साथीहरू, ताजमहलको इतिहास पनि निकै रोचक छ। मुगल सम्राट शाहजहाँले आफ्नो प्रिय पत्नी मुमताजको सम्झनामा यो स्मारक निर्माण गरेका थिए। त्यसैले आज पनि ताजमहललाई प्रेमको अमर प्रतीक भनेर चिनिन्छ। ताजमहलको नजिकै पुग्दै जाँदा यसको कलात्मक झन स्पष्ट देख्न सकिन्छ। साथीहरू, 400 वर्ष अघि यति विशाल र सुन्दर संरचना निर्माण गर्नु कुनै सामान्य कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँहरूलाई कस्तो लाग्छ? साथीहरू, हामी ताजमहलको मुख्य मकबराभित्र भने प्रवेश गर्न सकेनौँ किनकि त्यसका लागि छुट्टै टिकट लिनुपर्ने रहेछ र बाहिरकै प्रक्रियामा धेरै समय बिताइसकेकाले हामीसँग पर्याप्त समय बाँकी थिएन। त्यसैले हामीले बाहिरी भागलाई नै राम्रोसँग अवलोकन गर्ने निर्णय गऱ्यौँ। मेरो साथीहरूलाई चाहिँ यहाँको संरचना, ताजमहल बनाउँदा कस्तो ढुङ्गा चाहिँ प्रयोग गरेर बनाउनु भएको रहेछ भनेर उहाँहरूले चाहिँ यो ढुङ्गालाई छुँदै हुनुहुन्छ।
How do you feel? Amazing grace.
अहिले हामी ताजमहलको पछिल्लो भागमा छौँ। यहाँबाट यमुना नदीको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै शान्त वातावरण छ, हल्का हल्का गरी हावा यतातिर आइरहेको छ। ताजमहलकै छेउमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हो मस्जिद।
र यहाँ हरेक शुक्रबार चाहिँ नमाज पढिने गर्दो रहेछ र त्यसै कारणले गर्दाखेरि शुक्रबार चाहिँ पर्यटकहरूको लागि ताजमहल बन्द हुँदो रहेछ। अहिले बिस्तारै साँझ पर्न थालेको छ। आकाशको रङ पनि बिस्तारै परिवर्तन हुँदै गइरहेको छ। त्यही बेला ताजमहलको माथि केही चिलहरू गोलो गोलो घुम्दै उडिरहेको दृश्य देख्न सकिन्छ। यमुना नदीको किनार र यहाँको खुला आकाशका कारण साँझ पख यस्ता चिलहरू प्रशस्त देखिने रहेछन्। सेतो सङ्गमरमरको ताजमहल, शान्त वातावरण, हल्का हावा र माथि स्वतन्त्र रूपमा उडिरहेका चिलहरू, यो दृश्यले ताजमहलको सौन्दर्यलाई झन विशेष बनाइरहेको थियो। केही क्षणका लागि हामी सबै त्यही दृश्यमा हरायौं र यात्राको थकान नै बिर्सियौं। यो यात्राले हामीलाई धेरै नयाँ अनुभव, ज्ञान र सम्झनाहरू दिएको छ र त्यसैले सबैभन्दा सुन्दर समापन बनेको छ आजको ताजमहल भ्रमण। यदि तपाईँलाई यो यात्रा मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो यात्राको हिस्सा बन्नुहोस्। यो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया, साथ र समर्थनले नै मलाई अझ राम्रो भिडियोहरू बनाउन प्रेरणा दिइरहेको छ। म सुजन सिलवाल आजका लागि बिदा चाहन्छु। फेरि अर्को रमाइलो भिडियोमा भेटौँला। धेरै धेरै धन्यवाद। Thank you for watching.